नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा सदाझै म तपाईँहरूको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। वेल दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूसँगका रमाइला कुराकानी र सँगसँगै इन्फर्मेटिभ कुराकानीहरू पनि हामी गर्ने गर्छौँ। र इन्फर्मेटिभको कुरा गर्दाखेरि आज एकदमै धेरै इन्फर्मेसन लिएर चाहिँ म आइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि स्पेसल्ली हर कोहीलाई राम्री बन्न मन लाग्छ, हर कोहीलाई राम्रो बन्न मन लाग्छ, सबैलाई आफ्नो स्किन ग्लो होस् जस्तो लाग्छ। एज ढल्किँदै गए पनि म चाहिँ बुढो नदेखियोस्, बुढी नदेखियोस्, मेरो स्किनमा टिन एजको जस्तै त्यो ग्लो, त्यो साइन आइरहोस् भन्ने हरेकको चाहना हुन्छ। तर you cannot fight with nature होइन, हामी नेचर अनुसार ढल्नु पनि पर्छ। तर समयअनुसार अहिले यो समयले धेरै कुराहरू, धेरै टेक्नोलोजीहरूको विकास गरिसकेको छ, जसको कारणले हामीले केही हदसम्म आफ्नो ब्युटीलाई, आफ्नो एजलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। वेल आज हामीसँग हामी कसरी यङ बन्ने, हामी कसरी अहिलेको यो एस्थेटिक वर्ल्डमा हामी कसरी चाहिँ आफूलाई कम्पिट गर्ने होइन, कसरी आफ्नो स्किनलाई राम्रो बनाउने, के कस्ता उपायहरू छन्, अथवा स्पेसल्ली कसैको ट्याटु छ त्यो ट्याटुलाई कसरी रिमुभ गर्ने, त्यो ट्याटु रिमुभ गर्न कति टाइम लाग्छ, या अलिक धेरै कुराहरू छन् जो स्किनसँग रिलेटेड तपाईँ चाहिँ समस्याहरूमा परिरहनु भएको छ भने आज हामी यी समस्याहरूलाई र हेयर ग्रोथ, स्किन ग्लोदेखि लिएर ट्याटु रिमुभलका कुराकानीहरू आज हामी कुराकानी गर्न गइरहेका छौँ आजको हाम्रो गेस्टसँग। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ हेल्दी चोइस एस्थेटिक हस्पिटलका एचओडी, उहाँ चाहिँ हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ डर्मेटोलोजिस्टको, सिनियर कन्सल्टेन्ट तथा डर्मेटोलोजिस्ट हुनुहुन्छ डाक्टर आमी प्रधान। अलराइट डाक्टर आमी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you very much.
Okay, चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त। चियर्स।
Cheers.
अब डर्मेटोलोजिस्ट भएर हो कि क्या हो, अब तपाईँ त हेर्दाखेरि नै एकदमै चट्ट परेर स्किनहरू कति ग्लो गरिरहेछ होइन।
Thank you so much.
so आफू जस्तो एउटा एज अ डर्मेटोलोजिस्ट होइन, तपाईँहरू आफू काम गर्दाखेरि चाहिँ तपाईँका क्लाइन्टहरू कस्तो खालको क्लाइन्टहरू आउनुहुन्छ र तपाईँहरूलाई हेरेर चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ?
Oh, so म एस्थेटिक हस्पिटलमा काम गर्ने भएर धेरै जस्तो पेसेन्ट्सहरू एस्थेटिक कन्सर्न्स लिएर नै आउनुहुन्छ।
अह
And yes, as you said, everyone likes my skin. अनि हजुरको जस्तो स्किन कसरी हुन्छ भनेर सोध्नुहुन्छ।
अह अनि जस्तो अब एस्थेटिक हस्पिटल भनेर अहिले भर्खर तपाईँले मेन्सन गर्नुभयो होइन, पहिला पहिला चाहिँ मान्छेहरूले अब के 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 हस्पिटल भनेर गइरहन्छ, हार्टको हस्पिटल होइन, अब गाइनोको लागि भनेर त्यो स्पेसिफिकमा हामी गइरहन्छौँ।
हजुर।
तर अहिले आएर चाहिँ कस्तो खालको ट्रेन्ड भयो भने एस्थेटिक हस्पिटल, अब कतिजनालाई चाहिँ थाहा नहुनसक्छ यो एस्थेटिक हस्पिटल के हो भनेर।
हजुर।
सो उहाँहरूको लागि चाहिँ एकचोटि अलिकति बुझ्ने भाषामा एस्थेटिक हस्पिटल भनेको के हो, त्यहाँ चाहिँ कस्तो किसिमको कामहरू हुन्छ, एकचोटि भनिदिनुहुन्छ?
ओके, सो एस्थेटिक हस्पिटलमा चाहिँ नि मोस्टली हजुरको ब्युटी एन्हान्स गर्ने प्रोसिजर्सहरू हुन्छ।
ओके,
अनि अरू कुनै पार्ट्सहरू हजुरलाई अलि मन परेको छैन भने त्यसलाई कसरी इम्प्रुभ गर्ने त्यस्तो प्रोसिजर्सहरू हुन्छ।
ओके,
सो हामी कहाँ चाहिँ नि हेयर डिपार्टमेन्ट छ, जहाँ चाहिँ हेयर ट्रान्सप्लान्ट, हेयर फलहरूको ट्रिटमेन्ट्सहरू हुन्छ।
ओके,
अनि डर्माटोलोजी डिपार्टमेन्ट जहाँ म वर्क गर्छु, त्यहाँ चाहिँ हामीले मोस्टली स्किन कन्सर्न्सहरू चेक गर्छौँ।
ओके,
अनि त्यसपछि हाम्रो कस्मेटिक गाइनिकोलोजी डिपार्टमेन्ट छ, त्यहाँ चाहिँ नि गाइनिकोलोजीकै पार्ट हो, but more into cosmetic gynecology चाहिँ।
ओके, okay. गाइनोको पनि कस्मेटिक हुन्छ भनेको त्यो चाहिँ कस्तो खालको चाहिँ उहाँहरूले मतलब ट्रिटमेन्ट गर्नुहुन्छ, एनी आइडिया?
हजुर, हुन्छ। त्यहाँ चाहिँ उहाँहरूसँगै अलिक कुरा गर्नुहोस् न है त्यसको बारेमा चाहिँ।
अह अह अह
अनि फङ्सनल पनि हुन्छ त्यहाँ कस्मेटिक गाइनिकोलोजी ट्रिटमेन्ट्सहरू, बट मोर कस्मेटिक भन्नाले अब हजुरको ड्राइनेसको प्रब्लमहरू भयो भने हुन्छ नि, अलिकति लाइक एरियाजहरू अलिक अनकम्फर्टेबल छ भने चाहिँ त्यसको ट्रिटमेन्ट्सहरू हुन्छ त्यहाँ चाहिँ।
अह ओके ओके ओके, अह त्यो चाहिँ तपाईँहरूकोमा जस ओभरअल मान्छेहरूलाई चाहिने ट्रिटमेन्टहरू चाहिँ अलिकति कस्मेटिक या एस्थेटिकसँग रिलेटेड चाहिँ त्यहाँ हुन्छ।
हजुर हजुर हजुर, यस। अनि प्लास्टिक सर्जरी डिपार्टमेन्ट पनि छ।
Plastic surgery, okay.
हजुर, त्यहाँ चाहिँ अब प्लास्टिक सर्जरी भन्न साथ एभ्री वान थिङ्स कि लाइक फेसकोहरू मात्रै हुन्छ भनेर सोच्नुहुन्छ नि होइन, बट then reconstructive surgery पनि प्लास्टिक सर्जरीमै इन्क्लुड हुन्छ कि, जस्तै अब बर्न केसेसहरू भए पनि हुन्छ नि, उहाँको स्कार्सहरू ट्रिटमेन्टहरू गर्नु छ भने पनि त्यहाँ गर्नु मिल्छ।
अह अह
या
okay okay, let's talk about your department होइन, जहाँ तपाईँ चाहिँ अब अहिले हेल्दी चोइसमा एज अ एचओडी तपाईँ डर्माटोलोजिस्टको चाहिँ हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ होइन।
हजुर हजुर।
अब स्किनको चाहिँ कुरा गर्दाखेरि आजभोलि चाहिँ म्याक्सिमम् मेजर समस्याहरू चाहिँ कस्तो कस्तो तपाईँहरूले फेस गरिरहनु भएको छ क्लाइन्टहरूको?
अहिले पहिला अहिलेसम्म पनि सबभन्दा मेन कन्सर्न भनेको कि पिम्पल्सहरू हुन्छ कि पोतोहरूको मेलाज्माको कन्सर्नहरू हुन्छ धेरै।
ओके, मेलाज्माको, ओके,
अनि अर्को चाहिँ नि सबभन्दा फेमस प्रोसिजर चाहिँ अहिले हाम्रो लेजर हेयर रिडक्सन भइरहेछ, अनि पछि रिङ्कल्सहरू हटाउनेको लागि इन्जेक्सन बोटक्सहरू भइरहेछ।
ओके, सो अहिले जति पनि कुराहरू अहिले आइरहेछ होइन, let's talk about बोटक्सको।
Okay,
Botox गर्दाखेरि चाहिँ मान्छेहरूले के भन्छ भन्दाखेरि चाहिँ त्यो गऱ्यो भने पछि चाहिँ फेसको त्यो एक्सप्रेसनहरू बिग्रिने होइन, जुन किसिमको नेचुरलपन आउनुपर्ने त्यो आउँदैन भन्ने खालको एउटा त्यो डरहरू पनि छ क्या मान्छेलाई। गर्न मन लाग्छ, they want to remove that wrinkles, त्यो फाइन लाइनहरू होइन, तर पनि कस्तो हुन्छ भन्दाखेरि भोलि गएर मैले त्यो गरिरहँदा रेगुलर युज गर्दाखेरि भोलि गएर मलाई साइड इफेक्ट हुन्छ कि या मेरो जुन फेसको चाहिँ एक्सप्रेसनै हराउँछ कि भन्ने खालको त्यो डर पनि छ क्या उहाँहरूलाई, त्यो साइड इफेक्टको रूपमा त्यो हुन्छ कि हुँदैन एक्चुअली?
हजुर। ओके, सो बोटक्सको वर्क गर्ने टाइम पिरियडै तपाईँको 3 to 4 months or maximum 5-6 मन्थसम्म मात्रै हो।
Okay,
त्यो time period सकेपछि हजुरको बोटक्सको इफेक्ट सबै हराएर जान्छ कि।
okay,
सो त्यस्तो लङ टर्म साइड इफेक्ट भन्ने हुँदैन है।
okay,
अनि बोटक्सको पनि अब युनिट वाइज हुन्छ नि त, हामीले कति रिङ्कलमा कति युनिट राख्नुपर्छ भनेर हामी ट्रेन छौँ नि त है।
अह
सो एकदमै धेरै नै युनिट राख्यो भने चाहिँ नि पुरा फ्रिजै हुनसक्छ एक्सप्रेसन होइन।
अह ओके okay,
That's why हामीले चाहिँ नि एडिक्वेट अमाउन्टको बोटक्स गर्नु लाइक अनि पछि एटलिस्ट एभ्री 4-5 मन्थ्सको ग्यापमा गरिराख्नु भन्छौँ कि।
अह अह
त्यस्तो गऱ्यो भने चाहिँ नि अलिक प्रिभेन्टिभ हुन्छ कि।
अह
सो तपाईँको रिङ्कल जुन पर्मानेन्ट लाइन्सहरू बस्नुभन्दा अगाडि नै गरेको बेटर हुन्छ कि।
सो एक्चुली बोटक्स चाहिँ कति एजदेखि चाहिँ हामीले स्टार्ट गऱ्यो भने त्यसको रिजल्ट चाहिँ इफेक्टिभ रहन्छ?
सो हजुर, युजली हामीले चाहिँ बेबी बोटक्स भन्छौँ नि, एकदमै कम युनिटको बोटक्स, डिपेन्डिङ अन your रिङ्कल्सहरू।
अह
कसैको चाहिँ नि मिड ट्वेन्टिजदेखि नै देखिन थाल्छ नि होइन, कसै कसै यस उहाँहरूको हेरिडिटरी पनि हुनसक्छ होइन, रिङ्कल्स चाँडै आउने।
मिड ट्वेन्टिजमै देखिन्छ? अँ ओके, अह
सो त्यहाँदेखि सुरु गर्नु भयो हुन्छ, अर लाइक अर्ली थर्टिजदेखि प्रिभेन्सनको लागि गर्नुभयो हुन्छ।
सो
मेन चाहिँ नि धेरै लाइन बस्नुभन्दा अगाडि गरेको राम्रो के, because Botox is more प्रिभेन्सनको टाइपमा लिन्छौँ कि हामीले, it's not like cure होइन कि त्यो चाहिँ।
अँ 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 ए ओके, भनेपछि त्यो धेरै चाउरी परिसक्नुभन्दा अगाडि नै।
हजुर, अगाडि नै अलिअलि गर्नुभयो भने इन the long run अलिक कमै रिङ्कल्स पर्छ कि।
अह अह
Even if you stop Botox होइन, गरिराख्नु भयो होइन फर फ्यु इयर्स, अनि स्टप गरिसकेपछि पहिलाभन्दा वर्स चाहिँ हुँदैन है।
अह अह ओके,
लाइन त रिङ्कल त विथ एज अनुसार त अलि आइहाल्छ, बट then अलिकति कम आउँछ कि त्यस्तो गर्नुभयो।
आइ नै हाल्छ। ओके, सो अब बोटक्स गरिरहने मान्छेहरू जस्तो त्यो चाहिँ अब during pregnancy can they have Botox or no?
Oh no, can not, no.
No. अनि आफ्टर डेलिभरी?
After delivery पनि आफ्टर you stop lactation होइन, त्यसपछि चाहिँ you can.
अह So भने पछाडि त्यो प्रेग्नेन्सीको प्लान गरिरहनु भएको लेडिज या जेन्ट्सको के छ? जेन्ट्सको केसमा?
जेन्ट्सको त गर्नुहुन्छ, जेन्ट्सको त त्यस्तो रिस्ट्रिक्सन छैन।
सो लेडिजको केसमा? अह
फिमेलहरूकोमा चाहिँ नि if you're pregnant, if you're breast feeding, कुनै पनि लाइक कस्मेटिक प्रोसिजरहरू सकेसम्म नगर्नु नि भन्छौँ हामीले।
कुनै पनि, not only Botox.
Not only Botox, जस्तै Chemical पिल, माइक्रोनिडलिङ, लेजर्सहरू नगर्नु नि भन्छौँ हामीले।
Okay. अह केमिकल पिलको कुरा गर्दाखेरि चाहिँ कतिको इफेक्टिभ हो त्यो केमिकल पिलिङ गर्नु चाहिँ?
हजुर, Chemical peel one of the most commonly done अनि मोस्ट फेमस प्रोसिजरै हो वर्ल्ड वाइडै।
अह
यस, यसले चाहिँ नि हजुरको माथिको डेड स्किन लेयर्सहरूलाई एक्सफोलिएट भनेको निकाल्न हेल्प गर्छ कि। सो वान्स तपाईँको डेड स्किन्सहरू झरेपछि भित्रबाट नयाँ फ्रेस लुकिङ स्किन आउँछ। सो एभ्री 2 विकली गर्छौँ हामीले चाहिँ होइन as a treatment, but then हजुरको यतिकै एक्सफोलिएसन चाहिन्छ भने वान्स अ मन्थ गर्नुभयो पनि हुन्छ।
अह अनि मैले सुनेको कतिजनाले चाहिँ के भन्नुहुन्छ भने केमिकल पिलिङ गर्दाखेरि चाहिँ अब त्यो गरेर यदि तपाईँ घाममा एक्सपोज हुनुभयो भने चाहिँ त्यसले चाहिँ झन् वर्स्ट कन्डिसन ल्याउँछ पनि भन्नुहुन्छ।
हजुर, ओ यस, वर्स त हुन्छ यस, Because हजुरको माथिको डेड लेयर्सहरू झरिसकेको हुन्छ नि त होइन। सो त्यो फ्रेस स्किनलाई चाहिँ हजुरले सन प्रोटेक्सन गर्नै पर्छ कि, गर्नु भएन भने झन् ट्यानिङ हुन्छ, झन् पिगमेन्टेसन बढ्छ कि।
अह अह
So after every procedure, not only chemical peel, हजुरको पोस्ट केयर चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। So every 2 or 3 hourly sunscreen SPF 50 प्लसको रिअप्लाई चाहिँ गर्नु भन्छ हामीले।
अह रिअप्लाई चाहिँ गर्नै पर्यो है।
हजुर, अनि कुनै पनि प्रोसिजर गरेको विक चाहिँ नि इन्टेन्स सन एक्सपोजर एक्टिभिटिजहरू नगर्नु नि भन्छौँ हामीले।
सो भनेपछि यो चाहिँ कुनै त्यो काइन्ड अफ हुन्छ नि, हामीले हेल्थको अरू बडीको पार्टहरूको अपरेसन गरे पछाडि चाहिँ हामी पुरा रेस्टमा बसिरहेको हुन्छौँ नि, त्यो खालको रेस्ट गर्न सकियो भने चाहिँ त्यसको आउटपुट राम्रो भयो होइन?
हजुर हजुर हजुर। त्यस्तो होमस्टे चाहिँ गर्नु पर्दैन है।
अह अह okay,
You can go to work है, but you cannot go for hiking, trekking, outdoor एक्टिभिटिजहरू चाहिँ, स्विमिङहरू चाहिँ, एक्सपोज काम चाहिँ नि लाइक एटलिस्ट 1-2 विक्स चाहिँ नगर्ने।
त्यो एक्सपोज हुने काम चाहिँ गर्नु भएन। अह
बट घर बसिराख्नुपर्छ भन्ने छैन, अफिस जानुहुन्छ, you can go out, but direct sun चाहिँ फेसमा नपार्ने।
अह अह त्यति चाहिँ केयरफुल चाहिँ हुनु पऱ्यो है।
यस, त्यति चाहिँ गर्नुपर्छ।
ओके, बोटक्सको अहिले एकदमै धेरै नै डिमान्ड छ है।
हजुर, धेरै नै छ।
अनि
अनि पहिला चाहिँ everyone used to get very हुन्छ नि स्केयर्ड अफ बोटक्स।
अह अह
आजकल चाहिँ नि I think because of internet and because they've seen everyone doing and everyone is so like confident के अब मैले बोटक्स गराएको छु भन्नुहुन्छ नि होइन, त्यसै गरेर everyone is like accepting to do Botox, so अलि फेमस भइरहेको छ आजकल।
yeah अह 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 सो कति एजको, टिनेजदेखि नै आइरहनु भएको छ तपाईँहरूको क्लाइन्टहरू?
नो, टिनेज त हामीले गर्दैनौँ। सो नै गर्नुहुन्न, it's not required teenage एजमा।
मतलब आए पनि तपाईँले गर्नुहुन्न? Okay
Yeah, for me, I personally do late 20s, mid 20sदेखि चाहिन्छ भने त्यहाँदेखि सुरु गर्छु।
okay. अह अब किनभने अहिले त काइन्ड अफ फेसन जस्तो भइसक्यो नि त, ट्रेन्ड जस्तो भइसक्यो। अब टिनेजरहरूलाई पनि जसले जे गर्यो त्यो गर्नु मन लाग्छ नि त।
नो, लाइक एडल्ट कन्सेन्टहरू अबभ 18ले मात्रै दिनु मिल्छ नि त नि। सो अबभ 18हरूलाई मात्रै अब एकदमै चाहियो भने काउन्सिलिङ गर्छु, बट then सकेसम्म लेट 20sदेखि सुरु गरेको राम्रो।
ओके। अह है, लेट ट्वेन्टिजदेखि चाहिँ if you started doing Botox, त्यसले चाहिँ स्किनको हेल्थलाई चाहिँ एकदमै राम्रो गर्छ।
हजुर, यस यस,
अब कस्तो हुँदो रहेछ भने मान्छेलाई बोटक्स गरिरहने अब त्यो अलिकति एक्सपेन्सिभ पनि छ, राम्रो त छ होइन, तर एक्सपेन्सिभ छ भन्ने कुरा पनि आइरहेछ। अब यसलाई कसरी चाहिँ अलिकति जो कोहीको पनि पहुँचमा पुग्न सक्ने, किनभने पैसा छ भने त you can do Botox, you can look beautiful होइन, तर यदि छैन भने त चाहेर पनि त्यो गर्न सक्ने स्थिति देखिएन नि त।
हजुर। Well, actually, you can talk to your dermatologist है, तपाईँको बजेट यस्तो छ, कसरी जाने भनेर।
आहा,
त्यसमा चाहिँ हामी वर्क अराउन्ड गर्न सक्छौँ कि, because Botox is every like 5 मन्थ्सको ग्यापमा गर्नुभयो पनि हुन्छ कि, 3-3 मन्थ्समै गर्नुपर्छ भन्ने छैन, एभ्री 6 मन्थ्स।
okay. तर कसो कसैको फेरि टिक्दैन रहेछ नि त, लाइक छिटो नै गर्नुपर्ने कन्डिसन पनि आउँदो रहेछ नि त।
अँ, यस, त्यसको पनि कुरा गरौँला है।
आहा,
अनि कस्तो हुन्छ भने युनिटमा प्राइस डिपेन्ड हुन्छ कि कति युनिट्स गर्नुहुन्छ भनेर। सो एकदमै धेरै रिङ्कल छ भने त युनिट्स धेरै नै चाहियो है।
ओके, जायो, हो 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 हो।
That's why हामीले धेरै रिङ्कल हुनुभन्दा अगाडि नै गर्नु प्रिभेन्सनको लागि भन्छौँ नि है।
आहा
सो कम युनिटमा चाहिँ नि प्राइस त्यस्तो धेरै महँगो पनि हुँदैन, it's like affordable हुन्छ, because if you divided होइन, लाइक अब 5 मन्थ्सको लागि you just pay one amount, so divide गऱ्यो भने चाहिँ अलिकति पर मन्थको प्राइसिङ अलिक सस्तो पर्ने हुन्छ नि।
आहा आहा, सस्तो पर्न आयो त्यसरी हिसाब गर्दाखेरि चाहिँ।
या त्यस लाइक गर्ल म्याथ्स जस्तै त्यस्तो गर्नुभयो हुन्छ।
अह अह अह
And then if you do every 5 months, like वर्षको दुईचोटि मात्रै गर्नु पऱ्यो नि त, त्यसरी सोच्नुभयो हुन्छ कि।
अह अह
So you just have to pay twice a year जस्तै गरेर।
इयर जस्तो त्यसरी चाहिँ डिभाइड गऱ्यो भने चाहिँ अलिकति कम रेटमा जस्तो लाग्छ।
यस
अब let's talk, अब मैले अघि भने तपाईँले चाहिँ वर्षको दुईचोटि गरे पुग्छ भन्छ, तर कहिलेकाहीँ चाहिँ स्किन वाइज या तपाईँको मान्छेको बडीले पनि त्यो कुराहरू नधान्दो रहेछ।
यस, हजुर, वाइज, हजुर हजुर हजुर, ट्रु ट्रु,
कसैलाई 3 महिनामा पनि त्यो कुराले राम्रो इफेक्ट दिइरहेको हुन्छ, कसैको तपाईँको 1.5-2 महिनामा नै त्यसको इफेक्ट जान थालिसकेको हुन्छ क्या।
हजुर हजुर, that's true. कस्तो हुन्छ भने someone who does a lot of exercise हुन्छ नि, स्वेटिङ एक्सर्साइजहरू, उहाँकोमा चाहिँ हामीले देखेको छ कि रिजल्ट चाहिँ चाँडै सकिने रहेछ भनेर।
अह अह
अनि पछि someone who has like अब इन्फ्लेमेटरी प्रोसेसहरू हुन्छ नि जिउमा, जसको like who get sick and अलिक स्ट्रेसमा आउनुभयो भने उहाँको रिजल्ट पनि चाँडै सकिने भनेर पनि देखेको छु।
अह ओके।
अनि कसै कसैलाई चाहिँ नि अब युनिट कम कम राख्नुभयो होइन, अनि तर रिङ्कल अलिक धेरै छ, सो उहाँको पनि रिजल्ट अलिक सर्ट लास्टिङ हुन्छ कम युनिट भयो भने।
ओके। ए ओके। अह
अर्को चाहिँ नि depends on the company also.
अह
बोटक्सको उहाँले कुनै कुनै कम्पनीले आफै क्लेम गर्नुहुन्छ कि lasting result only for 3 to 4 months, कुनैले चाहिँ 5 to 6 months यस्तो। सो कम्पनी वाइज पनि डिपेन्ड हुन्छ।
ए अह, तपाईँहरूले चाहिँ अहिले युज गर्ने कुन चाहिँ कम्पनी भन्न मिल्छ त्यो?
अनि मिल्दैन होला हजुर, but then if you come, we always show you like यो गरिरहेको छ भनेर देखाउँछ हामीले हस्पिटलमा।
ओके। आहा, क्लाइन्टलाई चाहिँ देखाउनुहुन्छ है।
यस, देखाउँछौँ हामीले। या, त्यो त ओपनै छौँ हामी है।
ओके। अह
अनि कहिले समटाइम्स अहिले के भइरहेछ भने आफ्टर कोभिड भ्याक्सिन पहिला बोटोक्स गर्नेहरू र अनि आफ्टर भ्याक्सिन बोटोक्स गर्नेहरूको रिजल्ट पनि आफ्टर भ्याक्सिन चाहिँ अलिक कमै टिक्छ भनेर पनि देखेको छ कि।
अह सो भने पछाडि कुनै अरू मेडिकेसन लिइरहेछ भने त्यो कुराले एफेक्ट गर्दो रहेछ बोटक्सलाई।
या, त्यस्तो आएछ।
Oh my God, this is a new thing है।
हजुर, बट it doesn't mean कि बोटक्स गर्नुहुन्न, गर्नु मिल्छ, तर अलिक चाँडै चाँडै गर्नु पऱ्यो।
अह। चाँडै गर्नु पऱ्यो।
हजुर।
अब जस्तो बोटक्सको कुरा गर्दाखेरि चाहिँ अब त्यस पछाडि हामी अर्को टपिकमा पनि जाउँला। अहिले चाहिँ किनभने यो धेरै नै फेसनेबल, एकदमै ट्रेन्डिङमा, जो कोही पनि बोटक्स गर्नुपर्छ गर्नुपर्छ भन्ने खालको कुराहरू गरिरह भएर हामीले निकाल्यौँ होइन।
हजुर
अब बोटक्स गरिसके पछाडि होइन, मैले चाहिँ के बुझ्न खोजेको भन्दाखेरि जो व्यक्तिहरू चाहिँ अब एकदमै रेगुलर त्यो त्यसमा चाहिँ बानी परिसकेको छ होइन, बानी परिसकेको छ, तर यदि उहाँहरूमा चाहिँ अब एउटा दीर्घ रोग भन्छ नि, लङ टर्म रोगहरू हुन्छ नि, काइन्ड अफ अब सुगर छ, प्रेसर छ, जसले चाहिँ अरू मेडिकेसनहरू चलाइरहनु भएको छ भने उहाँहरूले चाहिँ बोटक्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर।
फेरि
सुगर प्रेसरमा चाहिँ खासै केही प्रब्लम गर्दैन, बट then तपाईँको न्युरोलोजिकल कन्डिसनहरू छ भने अलिकति अभोइड गर्नुपर्छ।
problem छैन? ए, त्यस्तो केसमा चाहिँ मिलेन, न्युरोको केसमा चाहिँ मिलेन।
हजुर।
ओके, अब बोटक्सको टपिक यति नै होइन। अब हुन त कति छ नि भास्ट नै, यसमा कुरा गऱ्यो भने आजको यो सेसन नै हाम्रो त्यहाँ जान्छ।
एकदमै, यस। अनि कस्तो हुन्छ भने बोटक्स गरिसकेपछि त रिङ्कल फ्री फेस देखिन्छ नि त होइन, फर लाइक 3-4 मन्थ्स है।
अह अह
अनि पछि बानी हुने रहेछ कि पेसेन्ट्सहरूको।
अह
अनि पछि अलिकति आउनुभयो पनि बोटक्स गर्छु भनेर आउनुहुन्छ कि अलिकति लाइन।
अह
अनि म चाहिँ होइन, एकछिन वेट गर्नु है, अलिक चाँडै भएको छ भनेर भनेर अनि काउन्सिलिङ गरेर फेरि अर्को मन्थ बोलाउँछु कि उहाँहरूलाई।
अह ए,
सो त्यो बानी पनि हुने रहेछ है कसै कसैको।
किनभने एकदमै आफू फेयर देखिरहेको हुन्छ नि त, अनि 3-4 महिनापछि त्यो इफेक्ट देख्न थालेपछि त मान्छेलाई त नराम्रो लाग्छ।
यस, हो, त्यस्तो हुन्छ।
सो त्यो टाइम चाहिँ कन्भिन्स गराउन सकिन्छ।
सो सकेसम्म अलिक कन्भिन्स गराउँछु म चाहिँ, यस्तो बानी नगर्नु भनेर। या,
ओके, सो अब अहिले यो बोटक्स सँगसँगै लेजर हेयर रिडक्सन पनि एकदमै व्यापक भइरहेछ होइन।
हजुर, हो,
प्रायः जेन्ट्सभन्दा पनि फिमेलहरूलाई चाहिँ त्यो भनौँ न लेजर हेयर रिडक्सनले चाहिँ एकदमै हेल्प गरिरहेछ भन्छ।
हजुर। यस,
तर यो पनि अब किनभने लेजर भनेको नि त्यहाँ पनि त थुप्रै त्यहाँ के भन्छ युभी रेहरू त फालि नै रहेको हुन्छ नि होइन र? के के हुन्छ त्यसमा?
युभी रेडिएसनहरू चाहिँ युज हुँदैन।
हुँदैन कस्तो, मतलब केही न केही त त्यहाँ त एफेक्ट त डेफिनेटली पर्छ नि।
लेजर, यस, डिफ्रेन्ट वेभलेन्थको लेजर लाइट युज हुन्छ लेजर हेयर रिडक्सनमा।
अह अह
सो यो पनि कस्तो रमाइलो भयो कि when I started aesthetic होइन, पिपल वर भेरी स्केप्टिकल कि डराउनुहुन्थ्यो कि लेजर हेयर रिडक्सनको लागि होइन।
अह अह
अनि पछि हामीले भन्दाखेरि चाहिँ नि सेसन्सहरू गर्नुपर्छ, त्यसपछि पनि 100% कम हुँदैन भन्दाखेरि एकदमै डिसपोइन्टेड हुनुहुन्थ्यो होइन पहिला चाहिँ।
अह
अहिले चाहिँ नि I think because of internet, social media अनि एभ्री वान एजुकेसनल भिडियोजहरूले गरेर अनि everyone is so accepting के अहिले चाहिँ नि।
अह
आज चाहिँ नि मेरो लाइक हस्पिटलमा होइन, म लेजर हेयर रिडक्सन गर्न आएको भने यत्तिकै आउनुहुन्छ कि, and they know everything about it होइन।
A अह
So I am very happy because of that होइन। एकदम एक्सेप्टिङ हुनुहुन्छ कि उहाँको रिजल्टको लागि।
अह तर यसले पनि पर्मानेन्टली नै तपाईँको त्यो हेयर चाहिँ रिमुभै गर्ने चाहिँ होइन नि,
हजुर, it's not removal, it's reduction नि त।
रिडक्सन मात्रै हो।
सो पर्मानेन्टली चाहिँ नि बाक्लो कपाललाई चाहिँ पातलो चाहिँ पार्छ कि यसले होइन, बेबी हेयर जस्तै गर्छ पर्मानेन्टली।
ओके ओके अह
अनि यो बेबी हेयर्सलाई पनि तपाईँले मेन्टेनेन्स सेसन गर्नुपर्छ भन्छौँ कि हामीले।
अह
सो तपाईँको 100% पनि कम के अरे कपालहरू ड्यामेज, हेयर फलिकल्सहरू ड्यामेज गर्नु हो नि त लेजरले।
अह अह
100% चाहिँ गर्दैन, एटलिस्ट 90-95% चाहिँ गर्छ भन्छौँ। बट त्यो बाँकीको 10-5% जुन ग्रो हुन्छ नि, त्यो चाहिँ बाक्लो होइन, पातलो ग्रो हुन्छ कि।
अह
अनि त्यसलाई नि यत्तिकै छोडिदिने, अनि बिस्तारै त्यो ग्रो हुन थाल्यो भने चाहिँ नि मेन्टेनेन्स सेसन्स भन्छ कि हामीले, टचअप सेसन।
अह ओके
त्यो चाहिँ नि depends on person to person, कसै कसैलाई ट्वाइस इयर चाहिन्छ, कसैलाई वान्स अ इयर होइन, त्यो चाहिँ नि गरिराख्नुपर्छ कि।
अह ओके
सो मार्केटमा मिसकन्सेप्सन के छ भने चाहिँ नि 100% ग्रोथ हुँदैन, अनि पछि 100% रिमुभ हुन्छ, अनि पछि कहिले पनि आउँदैन भन्ने हुन्छ नि होइन।
अह अह अह
त्यो चाहिँ अलिक रङ कन्सेप्सन छ कि।
ओके,
अनि यही कुरा धेरैजनाले बुझिसक्नु भएको छ।
अहिले चाहिँ जे होस् बुझाउन सजिलो छ।
यस, अहिले चाहिँ अवेरनेस चाहिँ एकदमै राम्रो छ। सो पर के अरे हाम्रो चाहिँ कसरी हुन्छ भन्ने एक्सप्लेन गर्नु कि धेरै लामो हुन्छ?
मतलब हुन्छ, सर्टकटमा you can explain, Like shortcut पुरै एक्सप्लेन गर्न त धेरै टाइम अरू टपिकमा पनि जानु पऱ्यो नि त।
सर्टकटमा।
अह
या, सो लेजर हेयर गर्नु अगाडि चाहिँ नि पहिला हेयर ग्रोथ लिएर आउनुपर्छ कि।
ए, फुल ग्रोथमै आउनु पर्यो।
यस, because हामीलाई चाहिँ नि एरियाजहरू थाहा हुनु पऱ्यो होइन, कति एरियामा कस्तो खालको कपाल छ भनेर।
ए ओके
अनि त्यसपछि बरु हामीले त्यो हस्पिटलमै हामीले सेभ गरिदिन्छौँ, अनि जेल राखेर अनि लेजर ह्यान्डलहरू मुभ गर्छौँ कि।
अह ओके
सो लेजर भनेको लाइट मात्रै हो, सो त्यो हिटले चाहिँ नि तपाईँको जराहरूलाई चाहिँ नि श्रिङ्क गरिदिन्छ कि अर डिस्ट्रोय गरिदिन्छ होइन।
ओ ओके ओके ओके, अह
सो तपाईँको बाक्लो कपाल पातलो ग्रो हुँदै जान्छौँ कि।
अह,
अनि पछि सेसन चाहिँ नि एभ्री वान्स अ मन्थ भन्छौँ है, महिनाको एकचोटि गर्दै जाने अनि हेर्दै जाने हो कि हामीले।
ओके, अह,
सो फिक्स यति सेसनमा कम हुन्छ भन्ने हुँदैन।
भन्ने चाहिँ हुन depends on body to body होइन त?
yes, अनि आफ्नै बडीमा पनि एरिया वाइज डिफ्रेन्ट सेसन चाहिन्छ कि हजुरको, because तपाईँको अब हातको कपाल र खुट्टाको कपाल डिफ्रेन्ट हुन्छ नि त।
A okay, डिफ्रेन्ट हुन्छ। अँ
यस, सो त्यसरी बडी आफ्नै बडीमा पनि सेसन्सहरू डिफ्रेन्ट हुन्छ।
अह, ओके,
अनि पछि गर्दै जानु भएपछि चाहिँ नि तपाईँको ग्रोथ एकदमै स्लो डाउन हुन्छ कि।
स्लो डाउन हुन्छ।
Yeah, then you won't see growth, like one मन्थमा पनि ग्रोथ देख्दैन।
अह
Then अब जब ग्रोथ देख्छ नि अलिअलि, त्यसपछि मात्रै अनि नेक्स्ट सेसनहरू गर्दै जाने कि।
अह,
सो स्टार्टिङमा मन्थली हुन्छ सेसन, त्यसपछि ग्याप ग्याप हुँदै जान्छ, अनि त्यसपछि चाहिँ हजुरको अनि मेन्टेनेन्समा जान्छौँ कि।
एहे, ओके, मेन्टेनेन्समा मात्रै गयो। अब यो पनि जस्तो अब लेजर हेयर रिडक्सन पनि जस्तो प्रेग्नेन्सी टाइम या यस्तो यस्तो केही छ, त्यसको म्यान्डेटरी के छ?
यस, हजुर, यस, प्रेग्नेन्सी टाइममा गर्नुहुन्न, मिल्दैन।
त्यो पनि मिल्दैन बा भने पछाडि।
प्रेग्नेन्सी र ल्याक्टेसनमा चाहिँ सकेसम्म के पनि नगर्ने।
अह, सो भनेपछि लेडिजहरूलाई चाहिँ धेरै कुरामा रेस्ट्रिक्सन है, जेन्ट्सहरूले चाहिँ हरेक टाइममा गर्न पायो भने लेडिजले चाहिँ अब ड्युरिङ प्रेग्नेन्सी चाहिँ धेरै कुराहरूमा चाहिँ उहाँहरूले आफ्नो ब्युटीलाई नै उ गर्नुपर्ने रहेछ, कम्प्रोमाइज गर्नुपर्ने रहेछ।
हजुर, यस, गर्नु पाएन। हजुर हजुर, because pregnancy भनेको पुरा फिजियोलोजिकली चेन्जेस हुन्छ नि त बडीमा, राइट?
अँ, राइट राइट, अह
हर्मोनल चेन्जेसहरू हुन्छ। So just relax and take care of yourself and the baby भन्छौँ कि हामी।
अह, नो मोर ब्युटी होइन त?
No, yes,
ड्युरिङ के भन्छ pregnancy र आफ्टर डेलिभरी चाहिँ केही समय चाहिँ लेडिजले ब्युटीमा र आफ्नो बडीमा चाहिँ कम्प्रोमाइज गर्नै पर्ने रहेछ yeah के गर्नु पर्यो?
true. Yes, kind of care त गर्नु पऱ्यो, basic care, yes, but then प्रोसिजर्सहरू केही नगर्ने।
आहा, केही गर्नु पाएन। अल राइट, हामी कुराकानी अरू गरे नै छौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर हजुर, हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग चिया गफमा स्किन सम्बन्धी र अहिले धेरै नै स्किनको एस्थेटिक कुराहरू चाहिँ आइरहेको छ र यो कुरासँग चाहिँ आज हामीसँग एकदमै विस्तृत रूपमा कुराकानी गर्नको लागि हेल्दी चोइस एस्थेटिक हस्पिटलका एचओडी हुनुहुन्छ, डर्माटोलोजिस्ट तथा सिनियर कन्सल्टेन्ट हुनुहुन्छ डक्टर आमी प्रधान। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
Right, अब हामीले कति धेरै कुरा गऱ्यौँ ब्रेकभन्दा अगाडि, बोटक्सको कुरा गऱ्यौँ होइन, के भन्छ लेजर हेयर रिडक्सनको कुरा गऱ्यौँ।
हजुर, लेजर हेयर रिडक्सन, हजुर,
अब अहिले आएर चाहिँ फेरि अब यो यही कुरा गरौँ न, एस्थेटिक नै मान्छेहरूलाई अहिले कस्तो लाग्यो भन्दाखेरि जन्मिँदा म कस्तो भएर जन्मेँ भन्ने कुराले फरकै नपर्ने भयो कि होइन। If I have money, if I have access होइन, I can change my full body के, मलाई जस्तो जस्तो चाहियो त्यो सबै चेन्ज गर्न सक्ने चाहिँ एउटा कस्तो खालको एउटा समय आयो भनौँ न होइन।
यस, हजुर, ट्रु।
अब जुन बेलामा तपाईँले यो डर्माको स्टडी गर्दै हुनुहुन्थ्यो र स्पेसली एस्थेटिकमा जान्छु भन्ने बेलाको त्यतिखेरको चाहिँ मतलब भविष्य कस्तो थियो डर्मा एज अ एस्थेटिक डर्माटोलोजिस्टको चाहिँ?
म चाहिँ बाहिर पढेको थिएँ होइन, त्यहाँ चाहिँ नि फुल फ्लेज एस्थेटिक एकदमै फेमसै भइसकेको थियो क्या।
अह, फेमसै भइसकेको थियो, नेपालमा थिएन।
यस, नेपालमा त्यति थिएन। म फर्केर आएपछि चाहिँ I realise नेपालमा त्यस्तो भएको रहेछ भनेर थाहा भयो होइन।
अह
तर over the last 5-6 years भनौँ नि होइन, एकदमै पिकअप गरिसकेको छ नेपालले पनि।
या अह
अनि but still there are so many procedures बाहिर, they are running भनौँ नि होइन, बाहिर the world is running होइन, हामी चाहिँ नि we just started walking भन्छौँ कि, त्यस्तो भइरहेछ।
अह अह, okay, very in working phase भनौँ न।
यस, वाकिङ फेजमा, बट then fast वकै भइरहेछ भनौँ नि है।
अह
I think one of the reason is also economy है, because aesthetic प्रोसिजरहरू महँगो नै पर्छ है।
अह अह, राइट,
अनि यहाँ लाउनु भने पनि लाइक पपुलेसनसँग त्यस्तो लाइक भनौँ नि एक्स्ट्रा मोनिटरी त्यो हुन्छ नि, इन्भेस्टमेन्ट बजेट हुँदैन कि एस्थेटिकमा स्पेन्ड गर्नलाई।
अह अह
सो यहाँ चाहिँ नि अलि बिस्तारै नै जानुपर्छ कि हामीले है।
अह,
There might be only 1% of the population who can afford हुन्छ नि होइन, but majority of the population like बेसिकमै गरिराख्नु भएको छ क्या अहिले।
या गरिरहेको छ, ब्रेड एन्ड बटरकै लागि नै दौडिरहनु भएको छ नि त उहाँहरू होइन।
Yes, exactly. So basic aesthetic प्रोसिजरहरू चाहिँ नि अलिक बिस्तारै इम्प्रुभै भइरहेको छ हाम्रो, अनि बिस्तारै गरेर अलिक एडभान्स पनि आउँछ होला फ्युचरमा।
अह, जस्तो अहिले जुन जुन बेलामा तपाईँले नेपालमा स्टार्ट गर्नुभयो त्यो बेला र अहिलेको हेर्दाखेरि त एकदमै सायद धेरै चेन्जेस त पाइसक्नु भएको छ।
हजुर, यस, एक्ज्याक्टली। पहिला चाहिँ हाम्रो एस्थेटिक क्लिनिक हस्पिटलहरू हुन्छ नि अलिक कमै हुन्थ्यो नि होइन, अहिले त एभ्री टाउनमा हुन्छ नि, सिटिजमा भइरहेछ।
अँ, जताततै।
So which is a good thing.
अह अह,
Yes, awareness बढिरहेछ सबैजनाको है।
And people are more open for the aesthetic प्रोसिजर्सहरू। So त्यो I feel happy.
या, आफ्नो डिपार्टमेन्टको आफ्नो काम भइरहँदाखेरि त होइन, खाली हात बस्नु परेको छैन र पिपलमा पनि त्यो अवेरनेस चाहिँ जागिरहेछ है।
Yes. Yes. Yes, हो नि।
अब अर्को कुरा छ मान्छेहरूलाई एकदमै जान्न मन लागेको होइन, बोटक्स भइहाल्यो, हेयर लेजर हेयर रिडक्सन भइहाल्यो, अब अर्को छ पिआरपी भन्छ होइन, अनि त्यस पछाडि के अरे अर्को जिएफसी भन्छ, एमयुएफ भन्छ, आमामामा अहिले त MFU, right, Sorry MFU भन्छ।
हजुर। PRP, GFC, MFU, yes.
अब यो सबै चिन पनि बनाउने रे, नाक पनि बनाउने रे होइन, अब अलिअलि झोलिएको जस्तो गाला छ भने त्यो पनि बनाउने भनेको छ। यो सबै कुरा सम्भव छ भनेको यो टेक्नोलोजीले।
हुन्छ। सो एमएफयूको कुरा गरौँ है है।
या फर्स्टमा एमएफयूको कुरा गरौँ।
सो माइक्रोफोकस अल्ट्रासाउन्ड मसिन हुन्छ होइन एउटा, it's like an energy device. So यसले चाहिँ without surgery, without any needles तपाईँको भित्र डिपर लेयरको कोलाजिनहरू बुस्ट गरिदिन्छ कि हिट एनर्जीले, अल्ट्रासाउन्ड एनर्जीले।
ओके। अह
सो it's like मसिनको ह्यान्डल राख्ने अनि हिट पास हुन्छ एन्ड that's it है।
अह
सो आफ्टर प्रोसिजर तपाईँको रेडनेसहरू पनि हुँदैन, घाउहरू पनि हुँदैन। रेडनेस अलि होला फर फ्यु मिनट्स, त्यसपछि आफै जान्छ। सो त्यो प्रोसिजरले चाहिँ नि नन सर्जिकल फेस लिफ्ट भन्छौँ कि हामीले।
ओके ओके, एमएफयूको चाहिँ नन सर्जिकल फेसलिफ्ट भन्यौँ।
या, फेस लिफ्ट, यस। सो अब यो पनि हजुरको पुरा स्याग भइसकेपछि गर्नुभन्दा पनि this is also a प्रिभेन्सनको लागि। सो अर्ली साइन्स अफ स्यागिङहरू हुन्छ नि, कसै कसैको या लाइक जाउल्सहरू देख्यो भने, अलिकति यो अलि धेरै प्रमिनेन्ट देख्यो भने चाहिँ नि गर्न आउनुभयो हुन्छ कि।
अह
सो हामीले चाहिँ नि एज ग्रुप भनेको लाइक अब मिड थर्टिज र लेट थर्टिजदेखि अब फोर्टिजमा त सुरु नै गर्नु नै भन्छौँ कि हामीले।
ओके। अह अह
सो यसले चाहिँ नि अब aging is a process we cannot stop होइन, यसले चाहिँ नि तपाईँलाई अलिकति चाहिँ हेल्प गर्छ कि अलिक डिले गर्नलाई त्यो स्यागिङलाई।
या ओके ओके,
सो स्किन टाइटनिङ गरिरहेको छ यसले चाहिँ।
यो त फेरि अलिक महँगो पनि छ भनेर सुनेको थिएँ, वान सेसनकै झन्डै 40+ नै पुग्छ अरे भन्छ, अनि कसरी अफोर्ड गर्नु यो त?
अलि महँगो छ। यस, अब मैले भने नि अब सबैजना भन्दा पनि बिस्तारै बिस्तारै अफोर्ड गर्ने पेसेन्ट्सहरू चाहिँ आइराख्नु भएको छ।
अह
that's why हामीले चाहिँ नि के गरिरहेको छ भने होल फेस नगरेर एरिया वाइज पनि गरिरहेछौँ कि हामीले, सो that कुन चाहिँ एरियामा फोकस गर्नु मन छ त्यो एरिया मात्रै गर्नुहोस् न भन्छौँ।
अह अह त्यस्तो डबल चिन हुनेहरूले पनि एमएफए गर्न सक्यो।
मिल्छ। सो लाइक चिन एरियामा मात्रै गर्नु मिल्छ।
ओके, म जस्तो मेरो चाहिँ यो एकदमै स्यागी भयो अथवा डबल चिन आयो, म यसलाई चाहिँ एकदमै सार्प बनाउँछु जस्तो हाम्रो हलिउडको एक्टरहरूको हुन्छ नि त, एक्ट्रेसहरूको, त्यस्तो खालको बनाउँछु भन्यो भने पनि यो एमएफए चाहिँ is the best procedure.
हजुर, यस यस यस, हजुर। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो हलिउडकै भन्नुभयो नि होइन, एक्ट्रेसहरू they go for face lifting होइन।
अह
सो उहाँको ड्रास्टिक चेन्ज देख्छ कि हुन्छ नि बिफोर एन्ड आफ्टर फोटोमा।
ओ या अह अह
But MFA is not surgery नि त, surgery it's just like non surgical treatment हो नि त।
yeah अह
सो त्यस्तो ड्रास्टिक रिजल्ट चाहिँ नि अलि अनरियलिस्टिकै हुन्छ, बट then subtle tightness, firmness चाहिँ नि देखिन्छ कि हजुरको।
अह ओके ओके
सो स्यागिङ हुनुभन्दा अगाडि नै अलिअलि गऱ्यो भने चाहिँ नि बेटर रिजल्ट हुन्छ कि लङ टर्ममा। अनि यो पनि फेरि एकचोटि गरेर हुँदैन कि हजुरको।
अह
So after every like 2 months, 3 months होइन, सेकेन्ड सेसन चाहिन्छ भने त्यस्तो गर्नुपर्ने हुन्छ।
ओके
त्यसपछि चाहिँ नि लङ लास्टिङ भन्दाखेरि 10, 9 months, 9-10 मन्थ्ससम्म चाहिँ लास्ट हुन्छ।
अह अह।
That's why मेन्टेनेन्सको लागि वान्स अ इयर गर्नु पनि भन्छौँ हामीले। It really depends on patient to patient.
So भनेपछि कुनै पनि कुरा त पर्मानेन्ट छैन, हरेक कुरालाई मेन्टेन चाहिँ गर्नलाई चाहिँ फलोअपमा चाहिँ गइ नै रहनु पऱ्यो होइन।
Maintain, yes, हजुर,
फलोअप छोड्यो अथवा मैले त्यो गर्न छोडेँ भने चाहिँ त्यसको रिजल्ट चाहिँ फेरि जेरोमै जाने रहेछ होइन त?
यस, ट्रु ट्रु,
त्यही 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 बुझियो नि त। अब यो त भयो एमएफयूको लागि भयो होइन, जसको चाहिँ अब यो चिनको प्रब्लम छ या कुनै अब चिनको मात्रै कि अरू पनि हुन्छ एमएफयू?
हजुर हजुर। चिक्स हुन्छ हजुरको, आई एरियाजको हुन्छ धेरै, यहाँको एकदमै लाइन्सहरू स्यागहरू भइरहेको छ भने, अनि फोरहेड पनि हुन्छ।
चिक्सको हुन्छ। ओ ओके अह ओके। अब कसैको यो हुन्छ नि आई ब्यागहरू आएर एकदमै फुलिने सुन्निने हुन्छ नि, उहाँहरूको लागि चाहिँ के छ प्रब्लमको त्यो सोल्युसन के छ उहाँहरूको लागि?
नेक उहाँलाई पनि हेल्प गर्छ। उहाँलाई हामीले एमएफयूहरू पनि गर्नु मिल्छ अनि पिआरएफ इन्जेक्सन्सहरू पनि छौँ कि। पिआरएफ र पिआरपी अलिक डिफ्रेन्ट छ, बट then बनाउने प्रोसिजर चाहिँ सेम हो।
हो अह
तपाईँको ब्लडबाटै हामीले ब्लड स्याम्पल लिएर एउटा मसिनमा राख्छौँ, अनि पछि एउटा पिआरपी बन्छ, एउटा पिआरएफ बन्छ होइन।
अह अह यो पिआरपी चाहिँ सो सो इन्ट्रेस्टिङ है। अघि तपाईँले भन्नुभयो नि जस्तो त्यसमा चाहिँ हाम्रो आफ्नै ब्लड राखिन्छ होइन त?
यस, हाम्रो ब्लडमा आफ्नै ग्रोथ फ्याक्टर्सहरू हुन्छ अनि यो ग्रोथ फ्याक्टर्सले चाहिँ नि नयाँ सेल्सहरूलाई चाहिँ नि फर्म हुनमा हेल्प गर्छौँ कि।
ओके अह
सो मोर हेल्दियर सेल्सहरू आउँछ।
ओके
अनि हेयरमा इन्जेक्ट गऱ्यो भने मोर हेल्दी हेयरहरू आउँछ होइन, स्ट्रङ बनाइदिन्छ कि।
अह अह।
सो हेयर फल कन्ट्रोल पनि गर्छ पिआरपीले।
सो पिआरपी भनेको चाहिँ हेयरफल कन्ट्रोल पनि भयो र फेसको लागि पनि, दुइटैको लागि भयो पिआरपी चाहिँ।
हेयरमा पनि हुन्छ अनि फेसमा पनि मिल्छ। मिल्छ हजुर।
ओके, Wow, nice.
अनि पिआरएफ चाहिँ नि युजली हामीले under eye, specially under eye I bags भयो, अलिकति हलोनेस भयो, डार्क सर्कल्स भयो, त्यसको लागि चाहिँ नि माइक्रो इन्जेक्सन्सहरू गरिदिन्छौँ।
अह I ब्याग्सहरू हुन्छ। अह ओके।
त्यो पनि अब त्यही हो, सेसन चाहिन्छ, वान्स अ मन्थ गर्नुपर्छ, एटलिस्ट 3-4 सेसन्स, त्यसपछि मेन्टेन गर्नुभयो हुन्छ।
अह Wow, that's good.
so पिआरले चाहिँ एकदमै बिस्तारै तपाईँको ग्रोथ फ्याक्टर्सहरू रिलिज गरिरहेको छ कि, सो लङ लास्टिङ हुन्छ कि Compare to PRP.
अह okay. PRP and PRF है, हामी चाहिँ कन्फ्युज हुने रहेछ दुइटाको त्यो हुँदाखेरि होइन।
PRF हजुर।
जस्तो त्यो पिआरपी गरिसके पछाडि त्यसको पनि त होला नि पोस्ट केयर हुन्छ नि, होम केयरहरू हामीले गर्नुपर्ने के छ त्यस्तो?
हजुर हजुर।
जस्तो पिआरपी गरिसके पछाडि तपाईँले I mean makeup गर्न मिल्ने कि नमिल्ने, फेस धुन मिल्ने कि नमिल्ने?
ओ या, सो फेसमा हजुरले गर्नुभयो भने युजली हामीले माइक्रो निडलिङ पनि युज गर्छौँ होइन।
Okay.
So after that every 3 डेजसम्म चाहिँ नि हामीले एकदमै केयरै गर्नु भन्छ, because त्यो हिलिङ प्रोसेस हुन्छ नि त्यसमा। सो 3 डेजमा चाहिँ moisturizer, sunscreen every 2-3 hours चाहिँ लगाइराख्नु पऱ्यो। No makeup allowed for like 5-7 days है।
Okay, 5-7 days नै?
यस, सकेसम्म होइन।
ओ ओके।
But then yeah, you can apply your lipstick or आइलाइनर्सहरू, but foundation, yeah, no foundations.
PRP गरे पछाडि, but not on face. Oh, okay. अह
अनि पछि हेभी एक्सर्साइज पनि आफ्टर 4-5 डेज चाहिँ गर्नु भन्छौँ होइन, त्यो पुरा स्वेटिङ हुने एक्सर्साइजहरू।
अह अह
अनि त्यही सन एक्सपोजर अनि स्टिम, सौना, जकुजीहरू avoid for like 7-10 days चाहिँ भन्छौँ हामीले।
जस्ट वान विक जति चाहिँ प्रपर रेस्ट नै गर्नु पऱ्यो।
हजुर।
पिआरपी गरेपछि हेयरको लागि त तपाईँले भन्नुभयो त्यसले चाहिँ हेयर ग्रोथको लागि राम्रो गर्छ, फेसको लागि चाहिँ पिआरपीको काम के हो त?
फेसको लागि चाहिँ नि हजुर हेल्दी बनाइदिन्छ स्किनलाई। सो हेल्दी भनेर हेल्दी ग्लो पनि आउँछ तपाईँको।
ओके।
अब माइक्रोनिडलिङसँग युज गर्यो भने त स्कार्सहरूलाई पनि हेल्प गर्छ, जस्तै एक्ने स्कार्सहरूलाई, अनि एनलार्ज पोर्सहरूलाई पनि अलिकति मिनिमाइज गर्छौँ।
अह ओके। अह
त्यही हो, फाइन लाइन्सहरूलाई पनि कम गर्छौँ पिआरपीले।
पिआरपीले चाहिँ। ओके, त्यसमा चाहिँ अघि तपाईँले भन्नुभयो कि हाम्रो आफ्नै ब्लड युज हुन्छ। फर इक्जाम्पल अरूको ब्लड चाहिँ त्यो सेकेन्ड पर्सनलाई युज गर्न त त्यो मिल्दैन है?
हजुर, गर्नु मिल्दैन, No, your own blood.
अँ अह त्यो चाहिँ मिल्दै मिल्दैन।
अब मिल्दैन। अब हजुरलाई पिआरपी अब ब्लडसँग युज गर्नु मन छैन भने, but you want to do microneedling, अनि हामी चाहिँ नि मेसोथेरापी सिरम्सहरू पनि पाउँछ कि सल्युसन्सहरू, विदाउट ब्लड पनि गर्नु मिल्छ।
अह ए ओके, विदाउट ब्लड पनि गर्न मिल्यो। ओके। सो भनेपछि त कति धेरै कुरा रहेछ यसमा त होइन, बुझ्दै गयो भने झन् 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 भित्र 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 छिर्ने रहेछ।
यस, झन् झन् अरू एक्जोजोम्सहरू पनि आइसकेको छ।
कुन
पिडी एक्जोजोम्स
यसले चाहिँ के गर्छ?
यो चाहिँ बेसिकली स्टेम सेल्सहरूबाट निकाल्छ हामीले, कि प्लान्टबाट कि एनिमल स्टेम सेलबाट।
अह अह
This is more like a messenger हुन्छ कि।
अह
सो कसो भनौँ, अब पहिला घर घरमा न्युज पेपरहरू डेलिभर गर्न जान्थ्यो नि होइन, सो एक्जोजोम्स पनि त्यस्तै हो कि एभ्री सेल्समा त्यो लाइक इन्ग्रिडियन्ट्सहरू, न्युट्रियन्ट्सहरू डेलिभर गरिदिन्छ कि त्यसले।
हो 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 अह ओके।
सो सबैलाई, सबै सेल्सहरूलाई पुग्छ कि त्यो न्युट्रियन्ट्स भनौँ नि।
अह
सो एक्जोजोम्स आइसकेको छ। अर्को के आएको छ, पिडिआरएन भन्ने आइसकेको छ।
बा, न्यू न्यू टेक्नोलोजीहरू चाहिँ भित्रिरहेको छ नेपालमा।
हजुर, PDRN is like salmon DNA भन्छौँ हामीले।
सालमन
यस, स्यालमनको डिएनए युज गर्छ हामीले लाइक फेसमा।
हो, फिस, Salmon fees.
हजुर।
ओके।
सो यसले चाहिँ तपाईँको स्किनलाई रिपेयर गर्छ, लाइक डिएनए छ नि त त्यसमा।
अँ
सो हाम्रो लाइक ड्यामेज सेल्सहरू स्किनहरूलाई चाहिँ रिपेयर गरिदिन्छ कि।
सेल्सहरूलाई अँ
सो पिडिआरएन गऱ्यो भने चाहिँ it's like healthier skin निकाल्ने हो कि। सो यस्तो सोच्यो भने एस्थेटिक मेडिसिनमा हुन्छ नि, हामी we are more inclined towards regenerative medicine भन्छौँ कि। It's not like प्रब्लमलाई करेक्ट गर्ने होइन कि प्रब्लम हुनुभन्दा अगाडि नै प्रिभेन्ट गर्ने अनि आफ्नै बडीको सिस्टमलाई रिजेनेरेट गर्दै हेल्दी बनाइराख्ने भन्छौँ कि।
okay, त्यसलाई चाहिँ प्रिभेन्ट गर्दै। अह okay.
So we are more inclined to regenerative medicine भनौँ नि।
Okay, very interesting. अब पिआरपीको पनि कुरा भयो, प्लस अनि धेरै न्यू टेक्नोलोजीको पनि कुरा भयो।
हजुर
अब जिएफसीको कुरा गरौँ। मैले सुनेको चाहिँ पिआरपी भन्दा जिएफसी चाहिँ अलिक कम पेनफुल हुन्छ, अलिक कम दुख्छ अरे भन्ने हो, त्यो चाहिँ कतिसम्मको सत्य हो हेयरको लागि?
हजुर। यस, ट्रु। त्यो चाहिँ हेयरको लागि ट्रु हो हजुर।
राइट। अह
सो जिएफसी पनि पिआरपी जस्तै बनाउँछ हामीले, तपाईँको ब्लड स्याम्पल लिन्छौँ अनि पछि प्रोसिजर अलिक डिफ्रेन्ट हुन्छ, तर मसिनमै राखेर त्यो रेड पार्ट र येलो प्लाज्मा ब्लड सेपरेट गर्छौँ होइन। सो जिएफसीमा चाहिँ मोर कन्सन्ट्रेटेड ग्रोथ फ्याक्टर्सहरू हुन्छ कि, पिआरपीमा चाहिँ मोर प्लाज्मा पनि हुन्छ नि त, यसमा चाहिँ मोर कन्सन्ट्रेटेड हुन्छ।
ओके ओके। अह
सो कन्सन्ट्रेटेड भएर चाहिँ नि इन्जेक्ट गर्ने बेलामा चाहिँ अलि लेस पेनफुल हुन्छ हजुरको हेयरमा।
ओके। तर इन्जेक्सन चाहिँ दुइटैमा इन्जेक्सन नै हान्ने हो हेयरको लागि?
अनि फर हेयरको हेयर फल कन्ट्रोललाई त इन्जेक्सन नै हुन्छ हामीले।
अह सो भने पछाडि यदि कसैको चाहिँ हेयरहरू एकदमै हेयर फलिङ भइरहेछ, पत्ला भइरहेछ उनीहरूको भने चाहिँ जिएफसी चाहिँ best है?
Yes, yeah, for me GFC is best because जिएफसीको result after like 3-4 sessions देखिन्छौँ कि।
है,
पिआरपी चाहिँ अलिक बढी सेसन चाहिन्छ, लाइक 5-6 सेसन चाहिन्छ कि अलिकति महँगो छ because the kit पनि अलिक डिफ्रेन्ट छ होइन।
ओके। अलिक महँगो पनि त होला नि जिएफसी फेरि? हेसी पैसा महँगो हुने बित्तिकै रिजल्ट पनि अलिक छिटो नै आउने भयो है,
Yes, like I said, like अब त्यही हो, टेक्नोलोजी, बजेट होइन।
टेक्नोलोजीले लिन्छ। आहा। सो सबै कुराहरू चाहिँ फ्रेन्डली नै हुनु पऱ्यो।
त्यही हो। हजुर हजुर
So if you want fast result, अलिकति पेमेन्ट बढी गऱ्यो भने you will get that fast result, होइन? अब पिआरपी गर्दाखेरि चाहिँ अलि लङ प्रोसिजरमा जानु पऱ्यो नि त, टाइम पनि अलिक कुर्नु पऱ्यो नि त, अब हामीले नर्मली बुझ्ने भाषामा हेर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर
अलराइट, हामी अझै कुराकानी गर्दैछौँ, एकदमै इन्ट्रेस्टिङ भइरहेछ, कति कुराहरू नयाँ हामीले बुझ्ने मौका पाइरहेछौँ र जो दर्शकहरू अहिले हामीलाई हेरिरहनु भएको छ भने पनि कति कन्फ्युजनहरू थियो होला, सायद आज डक्टर आमीले त्यो कुराहरू क्ल्यारिफाई गर्दै हुनुहुन्छ।
हजुर
सो अहिलेको लागि म एउटा लास्ट ब्रेक लिन्छु है त।
हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Alright, welcome back after this short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामासँग र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ हेल्दी चोइस एस्थेटिक हस्पिटलका उहाँ हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ, सिनियर कन्सल्टेन्ट तथा डर्मेटोलोजिस्ट डाक्टर आमी प्रधान। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
आज त एकदमै अरू कुरा भन्दा नि होइन, यो कसरी ब्युटी हुने, कसरी स्किन राम्रो गर्ने, कसरी हेयर राम्रो गर्ने भन्ने कुरामा नै हाम्रो कुरा गइरहेछ। अब अरू कुराहरू भनेको हामी नेक्स्ट नेक्स्ट होइन एपिसोडहरूमा गर्दै गरौँला, तर आज चाहिँ हाम्रो जो चिया गफ हेरेर बस्नु भएको छ, जो चाहिँ आफ्नो स्किनमा बोटोक्स कहिले गर्ने, कसरी गर्ने, यसको साइड इफेक्ट के छ भन्ने कुराहरू चाहिँ एकदमै कन्फ्युजनमा बसिरहनु भएको छ भने उहाँको लागि चाहिँ एकदमै फ्रुटफुल होस् भन्ने चाहिँ हाम्रो चाहना छ। अलराइट, अब हामीले जिएफसीको कुरा पनि गऱ्यौँ होइन, अरू के छ नयाँ टेक्नोलोजीहरू? जस्तो अब हेयर ट्रान्सप्लान्टको कुरा त अब हामीले अब उहाँको डिपार्टकै हेडसँग कुरा गरौँला अथवा त्यही डिपार्टसँग रिलेटेड व्यक्तिसँग कुरा गरौँला।
हजुर
अब स्किनमा अहिले कस्तो कुरा आएको छ भने नि डक्टर हामी मान्छेहरू कन्फ्युज भइसक्यो कि होइन, त्यो यति धेरै प्रब्लमहरू फेस गरिरहेछ कि अब उनीहरू पार्लरमा गए उनीहरू नै छुट्टै कुरा गरिदिनुहुन्छ, कस्मोटोलोजिस्टलाई भेट्यो त्यो उहाँहरूको आफ्नै कुरा हुन्छ, फेरि डर्माटोलोजिस्ट भेट्यो डर्माटोलोजिस्टको आफ्नै कुराहरू हुन्छ।
हजुर।
सो पेसेन्ट्सहरू चाहिँ जाने कहाँ त अब होइन? यदि मलाई मेलाज्माको प्रब्लम भयो, मलाई चाहिँ भनौँ न अब पिम्पल्सले एकदमै मलाई पिरोलिरहेको छ भने चाहिँ म अब पार्लर जानु कि कस्मोटोलोजिस्टसँग जानु कि या तपाईँहरू जस्तो डर्माटोलोजिस्टसँग आउनु, म कहाँ जाने? Which is the right place to go and look for the solution?
Okay, alright. So for me मलाई के लाग्छ भने जुन हाम्रो पार्लरहरू छ, जो कम्युनिटी छ नि हाम्रो पार्लर ब्युटिसियन कस्मेटोलोजीहरूको, उहाँ like almost 90-95% ladies own हुन्छ नि होइन, वुमन ओन। सो वुमन एम्पावरमेन्टको लागि त उहाँहरू एकदमै स्ट्रङै हुनुहुन्छ कि उहाँको Community नै पुरा लाइक फिमेल वर्कफोर्स छ नि है सबैजना।
Right.
सो त्यो हेरेर चाहिँ म एकदम ह्याप्पी नै हुन्छु होइन। अनि पछि मलाई त उहाँहरू मन पनि पर्छ कि because म नि जान्छु पार्लरमा होइन। सो तर there are some group in that होइन, because of some handful of people होइन, they try to do something which is not in their expertise के है।
Yeah.
सो त्यसले गर्दा चाहिँ अलिकति हाम्रो फ्याकल्टीमा चाहिँ अलिकति हुन्छ नि नराम्रो इम्प्रेसनै हुन्छ कि कसै कसैको परिरहेछ।
परिरहेछ, राइट।
सो उहाँहरूलाई I think थाहा छ कि उहाँहरूलाई यस्तो खासै गर्नुहुन्न होइन, यो त हाम्रो लेभलको होइन, एक्सपर्टिजको होइन भनेर थाहा हुनुपर्छ नि होइन, त्यही पनि गर्नुहुन्छ होइन। त्यो चाहिँ अलिक नगरेको भए हुन्थ्यो जस्तो लाग्छ कि because we do want beautician होइन, कस्मेटोलोजी उहाँले गरेर हामीलाई धेरै अवेरनेस पनि हुन्छ नि त है पेसेन्ट्सहरूको।
हजुर हाम्रो Right right
तर अब जस्तै अब मेडिकल रिजन कन्डिसन भइहाल्छ पेसेन्ट्सहरूको, जस्तै पिम्पल पनि अलिकति हुन त सबैजनाको आउँछ जान्छ भन्छ होइन, तर सिभियर एक्नेसहरू त मेडिकल कन्डिसनै हो नि होइन, Psychological कति इम्प्याक्ट पर्छ नि होइन पेसेन्ट्सहरूलाई।
right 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 right.
त्यस्तो भयो। मेलाज्मा पनि अब मेलाज्माको नेचर थाहा भयो भने 100% स्टप गर्ने औषधि छैन नि त मेलाज्माको है, त्यसलाई चाहिँ फेड मात्रै गर्नुपर्छ, अलिकति झन् जेन्टल हुनुपर्छ हाम्रो ब्राउन स्किनमा झन् मेलाज्मा।
छैन छैन, राइट। राइट।
सो उहाँहरू चाहिँ नि अलिकति अवेर भएर डर्माटोलोजिस्टकै आउनु भन्छौँ कि फर्स्टमा होइन, instead of trying everything at home, trying यताउता भनेर। सो त्यो चाहिँ अलिकति कस्मेटिक बुझिदिनु पऱ्यो।
बुझिदिनु पर्यो कसको को के डिपार्टमेन्ट त्यो मात्रै सम्हालिदियो भने चाहिँ राम्रो।
यस,
अब
या आफ्नो आफ्नो एक्सपर्टिजहरू ह्यान्डल गर्नु पऱ्यो जस्तो लाग्छ क्या मलाई।
फेसियल गर्न तपाईँकोमा आएर भएन नि त, होइन?
भएन नि त, हामीले त फेसियल गर्दैनौँ नि।
होइन, राइट। अब मलाई फेसियल गर्नु छ, मलाई फेसको मसाज चाहियो भने I should go to salon, होइन?
एक्ज्याक्टली, यस, salon. अनि पेसेन्ट्सहरू फिजी हेयर भयो भन्नुहुन्छ होइन, अब हेयर फिजी भयो, हिट ड्यामेज भयो होइन, अब हामीले त युजली मेडिकलमा त हामीले हेयर फल कन्ट्रोललाई पिआरपी जिएफसीहरू गर्छौँ होइन, तर हामीसँग फेस मास्कहरू त प्याकहरू त हुँदैन नि राइट, त्यो ड्यामेज भइसकेको हेयर कट त हामीले गर्न सक्दैन।
हुँदैन, हुँदैन नि, राइट।
सो उहाँहरू पार्लरमा जानु भन्छौँ क्या हामी।
सो त्यही हो।
सो भनेपछि जस्तो यदि तपाईँको सिभियर एक्नीहरू छ, त्यस्तोहरू भने चाहिँ हामी अब पार्लरमा गएर गर्नुभन्दा पनि बेटर चाहिँ डर्माटोलोजिस्ट भेटेर गर्दा चाहिँ राम्रो हो।
हजुर,
अनि कतिपय अवस्थामा चाहिँ मैले के पनि भेटेँ भन्दाखेरि जो चाहिँ अलिकति हुन्छ नि यो मेलाज्माहरूको प्रब्लम भएको, चायापोतो प्रब्लम भएको मान्छेहरूले उहाँहरूले रेगुलर कुनै त्यस्तै खालको ट्रिटमेन्टहरू, फेसियलहरू गरेर पनि त्यो फेडहरू भएर गएको पनि मैले देखेँ। त्यो चाहिँ कतिसम्मको सत्य हो फेरि?
त्यो चाहिँ depends on what products they use, because melasma त मेन त मेन्टेनेन्सै हो नि इम्पोर्टेन्ट होइन?
okay, हो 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 हो,
ट्रिटमेन्ट मात्रै गरिराख्नु हुँदैन, ट्रिटमेन्ट गरिसकेपछि त मेन्टेनेन्स इम्पोर्टेन्ट हो नि त।
राइट।
सो मेन्टेनेन्सको लागि चाहिँ जे काम गर्छ हजुरको स्किनमा त्यो गर्नु नि भन्छु म चाहिँ।
आहा आहा आहा,
हजुर, सो पार्लरहरूमा चाहिँ नि मेन्टेनेन्सको लागि चाहिँ एकदमै राम्रो हुनुहुन्छ कि उहाँहरू है।
हो हो। तर त्यो प्रब्लम कुनै छ भने त्यो प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ we have to visit dermatologist नै होइन?
हजुर,
स्किनको जुन त्यो प्रब्लमहरूबाट हामी फेस गरिरहेछौँ भने चाहिँ।
यस। अनि अर्को चाहिँ कस्तो हुन्छ भने हामी त we are trained to treat one condition in different ways, अनि कम्प्लिकेसन आए पनि कम्प्लिकेसन कसरी ह्यान्डल गर्ने पनि हामीलाई थाहा छ नि होइन, डक्टर्सहरूलाई त that's why we train नि होइन।
या, थाहा छ, राइट। अँ अँ
अनि तर कस्तो हुन्छ नि, अब कुनै कम्प्लिकेसन आयो अरे होइन उता, अनि who is gonna handle that हुन्छ कि उहाँहरूको।
अँ। अनि who is going to take that responsibility also, होइन?
yes, एक्ज्याक्टली होइन। सो तपाईँहरूले लाइक कन्फिडेन्स छैन भने don't do no harm भन्छौँ कि म चाहिँ।
हो, राइट।
सकेसम्म हेल्प गर्नुपर्छ, तर हार्म हुने चिज चाहिँ केही नगर्नु भन्छौँ कि।
कतिजनाको केस कस्तो देखियो भने त्यो पुरै हुन्छ नि तपाईँको लेजर गरिदिएर त्यो चाया पोतोलाई डढाइदिएर होइन, बिचरा त्यो स्किन नै ड्यामेज गरिदिएछ कि फेस।
हजुर, यस,
अब इमेजिन गर्नु न, मेरो फेसमा मेरो त्यो डढाएर पुरै स्किनै ड्यामेज गरिदियो भने त how can I face के त्यो कुराहरू।
एक्ज्याक्टली, यस।
धेरैजनाको यस्तो प्रब्लमहरू चाहिँ हामीले देखेका छौँ।
अनि प्लस अब सम बिजनेसमा माइन्डेड पिपल होइन, अब सेल पनि गर्नुहुन्छ नि त होइन, they should know what products to sell where भन्ने जस्तो लाग्छ क्या मलाई।
या, हो हो हो, या,
अब मसिन लेजर्सहरू त सेल गर्ने होइन नि त पार्लरमा होइन।
हो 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 हो।
अनि पछि अब हाम्रो यता अब कन्ज्युमर्सहरू पनि होइन, if they think कि लाइक मेरो बिजनेसले हेल्प हुन्छ भने त अब obviously they want to expand नि होइन, त उहाँ पनि त्यसमै फस्नुहुन्छ होइन। अनि त्यो गरेर चाहिँ नि अब प्रब्लम चाहिँ नि हाम्रो क्लाइन्ट पेसेन्ट्सहरूलाई नै हुन्छ कि।
हो, यहाँनिर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा लाग्यो मलाई, जुन त्यो इक्विपमेन्टहरू बेच्ने मान्छेहरूले पनि त्यो त लाइक भनौँ न एउटा क्लिनिक या हस्पिटललाई मात्रै दिनु पऱ्यो नि त, होइन र?
त्यही हो। हजुर, बुझ्नुपर्छ। यस,
लेजर मसिनहरू यदि तपाईँ चाहिँ पार्लरलाई पनि त्यो एक्सेस दिनुहुन्छ भने त डेफिनेटली they will try नि त त्यो कुराहरू त।
अभियसली होइन,
हो, त्यसले पनि प्रब्लम चाहिँ ल्याएको हो। भनेपछि यो इक्विपमेन्ट बेच्ने मान्छेहरूले पनि खालि कमर्सियल्ली मात्रै सोच्नु भएन, होइन?
भएन, एक्ज्याक्टली,
जस्तो मलाई औषधि किन्नु पऱ्यो भने त म त definitely I have to go to pharmacy, होइन?
एक्ज्याक्टली, हजुर,
म पसल पसलमा औषधि पाउन थालेँ भनेदेखि त्यो त रङ के भन्छ मिसयुज हुनसक्छ नि त त्यसको त।
यस, त्यही हो।
ओके,
अनि अर्को चाहिँ अब हाम्रो पेसेन्ट्सहरू, क्लाइन्ट्स होइन, कन्ज्युमर, उहाँ पनि अलिकति अवेर त भइसक्नु भएको छ, अझै अलिकति अवेर भएर के कन्डिसनलाई कहाँ जानुपर्छ भन्ने चाहिँ अलिक बुझिदिनु पऱ्यो।
अँ अँ, हो, जहाँ पाए त्यहाँ अत्तालेर जानु भएन है।
या, हजुर,
जस्तो अब कतिजना मान्छेहरूको चाहिँ यो प्रब्लमहरू आएको हुन्छ, अथवा अब एज अ डर्माटोलोजिस्ट होइन, अब सबैभरि सबैजना चाहिँ एक्सेस गर्न सक्दैनन् कि तपाईँहरूसँग भिजिट गर्ने, तर यदि those who are like हुन्छ नि वाचिङ this so, यदि उहाँले हेरिरहनु भएको छ भने तपाईँले चाहिँ एज अ डर्माटोलोजिस्ट कसरी चाहिँ हामीले आफ्नो घरमै बसेर पनि हाम्रो यो स्किनको लागि चाहिँ हामी टेक केयर गर्न सक्छौँ भन्ने चाहिँ केही टिप्सहरू दिन सकिन्छ होला?
हजुर, Sure, definitely. So basic त म सबैलाई भनिहाल्ने हुन्छु होइन।
आहा
पहिला चाहिँ नि बिहान उठिसकेपछि हजुरको स्किन टाइप अनुसारको कि क्लेन्जर कि फेस वास, एकदमै ड्राई छ भने पानीले नि वास गरेर, साबुन त हुँदैन होइन, कि क्लेन्जर कि हजुरको स्किन टाइप अनुसारको फेस वास।
आहा, साबुन लाउनु हुन्छ कि हुँदैन? कतिजनाले साबुनले वास गरिरहनु भएको हुन्छ है। आहा
मुख धोइसकेपछि चाहिँ नि मोइस्चराइजर, सनस्क्रिन मात्रै लाउनु भन्छौँ कि बेसिकमा होइन।
आहा,
मोइस्चराइजर पनि हजुरको स्किन टाइप अनुसार, सनस्क्रिन चाहिँ एटलिस्ट SPF 30+ or 50+को लाउनु भन्छौँ है।
50+। आहा
अब कसैको अब स्किन कन्सर्नहरू छ, जस्तै पिगमेन्टेसन छ अरू एक्ने छ भने टोनर, सिरम पनि एड गर्नुभयो हुन्छ, त्यो चाहिँ एडिसनल हो नि होइन।
आहा, एड गर्नु पऱ्यो। अह अह
त्यो चाहिँ नि मुख धोएपछि पहिला टोनर, सिरम अनि मोइस्चराइजर, सनस्क्रिन है, त्यो स्टेप्स फलो गर्नु पऱ्यो।
आहा,
अनि दिउँसो चाहिँ फेरि एकचोटि सनस्क्रिन रिअप्लाई गर्नु नि भन्छौँ बोथलाई।
यो चाहिँ लेडिज जेन्ट्स बोथ।
हजुर, तपाईँले अब केही सिरमहरू नलगाए पनि सनस्क्रिन होइन एटलिस्ट आफ्टरनुनमा रिअप्लाई गर्नु नि भन्छौँ।
आहा आहा
अनि त्यसपछि चाहिँ बिफोर गोइङ टु बेड फेरि मुख धोएर होइन फेस वास र क्लेन्जर अनि मोइस्चराइजर लाउनु, त्यति मात्रै भन्छु कि म त बेसिकल।
आहा आहा, त्यति गऱ्यो भने पनि स्किन केयर चाहिँ हाम्रो पुग्छ।
अलिकति हजुर पुग्छ।
अह
बट then हजुरको स्किन कन्सर्न्सहरू छ भने चाहिँ you can always add serum होइन, अर ट्रिटमेन्ट औषधिहरू राति लाउनु मिल्छ।
आहा,
त्यही हो।
त्यो पनि अब हामीले डक्टरको या डर्मेटोलोजिस्टको कन्सल्ट बिना लाउन त मिलेन नि त।
मिलेन।
त्यो पनि उहाँहरूसँग काउन्सिलिङ गरेरै अब आफ्नो स्किनको लागि कुन छ त्यो लाउनु पर्यो, होइन त?
हजुर हजुर,
जथाभावी लगायो भने त्यसको रिजल्ट फेरि ब्याकफायर गर्छ है।
फेरि ब्याकफायर गर्ला।
ओके, मलाई अर्को एउटा क्वेसन पनि सोध्न मन लागेको, जस्तो CO2 laser भन्छ नि होइन, त्यो CO2 laser गरेर one of my friend and she is a renowned actress होइन, हाम्रो भुटनिज एक्ट्रेस हुनुहुन्छ, उहाँको यस्तो डेन्जर बनाइदिनु भएको रहेछ कि या फुल्ली बर्न्ड, अनि उसको सुट, या my God, म त त्यो देख्दा म पनि एकदमै आत्तिएको थिएँ when she send me that picture होइन।
हजुर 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 हजुर, बर्न भयो होला। ओ, धेरै एनर्जी युज भएछ उहाँ।
अनि त्यो पुरै बर्न भएर पाकेकै थियो कि, अनि मैले भनेँ कि सिओटीले त यस्तो हुनु नपर्ने भनेर भनेको, I don't know what she had done होइन।
खासै हुँदैन।
अनि पुरै उसको चाहिँ पाकेर त्यो घाउ नै बर्बादै बनाएको थियो। त्यो चाहिँ किन त्यसरी भयो त फेरि?
ओ, अनफर्चुनेटली उहाँको एनर्जी धेरै भयो होला कि लेजरको।
हो, ए
तर युजली CO2 laser गर्नु बेलामा त्यस्तो बर्न हुन नपर्ने हो।
है, तर मेबी हाई हिट भएर हो कि?
हाइट भएर होला। अनि पोस्ट केयरमा उहाँले के गर्नुपर्छ त्यसमा पनि डिपेन्ड हुन्छ। कुनै एकदमै स्ट्रङ इन्ग्रिडियन्टहरू युज गर्नुभयो कि त्यसको माथि चाँडो चाँडै जाओस् भनेर, because post care after every procedure post care चाहिँ अलिक सिम्पल तर एकदम स्ट्रङ हुनुपर्छ कि।
ओके है, अह अह
सिम्पलमा लाइक अब CO2 laser गरेपछि त्यही स्कार हिलिङ हुन्छ, हिलिङ ओइन्टमेन्टहरू जेलहरू लगाएर अनि मोइस्चराइजर सनस्क्रिन मात्रै लाउने हो कि, त्यस्तो एक्स्ट्रा एक्टिभ इन्ग्रिडियन्ट्सहरू नलाउने कि for the time being.
ओके। उसले त झन् त्यो फाउन्डेसनहरू लाएर सुटमा जानलाई फाउन्डेसनहरू लाएर झन्
Oh no, no makeup नि after laser for one week.
त्यही त मैले भने अब एउटा मिस्टेक त भइसकेको थियो, त्यो माथि झन् त्यो फाउन्डेसनहरू उसले त्यो उसलाई के भन्छ छोप्नको लागि गर्दाखेरि झन् भयो।
हजुर। ए
अब ओके, हामीले त बुझ्यौँ CO2 laser भनेर होइन।
हजुर,
सो अब जो हाम्रो दर्शकहरू हेरिरहनु भएको छ भने CO2 laser भनेको के हो र यो चाहिँ कस्तो कस्तो बेलामा चाहिँ त्यो CO2 लेजरले काम गर्छ त्यो पनि बुझाउँ न त।
ओहो, हजुर। सो CO2 लेजरमा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ होइन। एउटा कम्पोनेन्टले चाहिँ तपाईँको स्किन ट्याग्सहरू हटाइदिन्छ, अलि कोठीहरू पनि हटाउनु मिल्छ होइन।
ए, कोठी पनि रिमुभ हुन्छ?
यस, एनी टाइप अफ ग्रोथहरू काट्नु पऱ्यो भने चाहिँ नि मुसा पनि एउटा कम्पनीले चाहिँ त्यो काटिदिन्छ होइन CO2 laser.
मुसा? अह
अर्को कम्पनीले चाहिँ फ्रेक्सनल लेजर भन्छौँ, फ्रेक्सनल CO2 laser.
ओके
त्यसले चाहिँ तपाईँको टेक्स्चरहरू इम्प्रुभ गर्छौँ कि। सो टेक्स्चर इम्प्रुभ भनेपछि तपाईँको स्कारमा काम गर्ने भयो, स्ट्रेच मार्क्सहरूमा काम गर्ने भयो हुन्छ नि।
ओके
स्कार पनि अब एक्ने स्कारमा पनि हुन्छ, सर्जिकल स्कार पनि हुन्छ, ट्रोमेटिक स्कार, बर्न स्कार्सहरू, त्यसमा चाहिँ नि CO2 fractional laser use गर्नु मिल्छ।
अह सो भने चाहिँ कसैको बर्निङ स्कार छ या कसैको भनौँ न हुन्छ नि कति पोलेर कति त्यो खालको स्कारहरू छ भने त्यो पनि जे होस् 100% नै रिमुभ हुन्छ कि 99 99.99?
हजुर हजुर, 100% त 90, 99%, yes. So mainly त्यो टेक्स्चर इम्प्रुभ गर्छौँ कि हामीले।
अह ओके,
अब बर्न भएपछि त 100% नर्मल हुन त अलिक गाह्रै हुन्छ होइन, बट then blend in गरिदिन्छौँ, अलिकति कम देख्ने अपियरेन्सलाई अलिक इम्प्रुभ गरिदिन्छौँ हामीले।
टाइम लाग्छ। ओके, जस्तो कसैको दाग छ, जलेको दाग छ, बट it is like हुन्छ नि 15-20 इयर्सको दाग छ भने, अथवा कसैको बर्थ मार्क हुन्छ नि, अब अनुहारतिर दाग बसिरहेको हुन्छ, maybe they want to remove, कसैको स्किनतिर हुन्छ,
हजुर हजुर, birth mark is something else. Birth मार्कको लागि त अर्कै लेजर युज गर्नुपर्छ।
त्यो सिओटीले मिल्दैन।
CO2ले चाहिँ नि मेनली टेक्स्चर इम्प्रुभ गर्ने लेजर हो कि। सो तपाईँको बर्न स्कार्सहरू त्यस्तो इम्प्रुभ गर्छौँ CO2 laser.
ए ओके ओके, तर बर्थ मार्क कसैको छ, if they want to remove भने त्यो पनि छ अप्सन।
त्यो पनि अप्सन छ।
बा, कति धेरै अप्सन। अनि जस्तो मलाई unwanted
बट then हजुरको बाई बर्थै मार्क छ भने त्यो पनि 100% चाहिँ हामी ग्यारेन्टी गर्नु चाहिँ सकिनँ, तर 90-99% चाहिँ नि यस या।
अह चाहिँ ग्यारेन्टी गर्न सक्छौँ भनौँ न होइन।
अनि फेरि
त्यो पछि जस्तो अब 15-20 वर्षको पुरानो छ होइन कसैको, त्यो पनि जस जान्छ तर
गर्न मिल्छ नि, मिल्छ। मेबी सेसन्सहरू बढी लाग्ला उहाँहरूलाई होइन।
अह
CO2 fraction laser, त्यो जुन स्कारको लेजर भने नि मैले, त्यो पनि एकचोटि गरेर हुँदैन कि तपाईँको वान्स अ मन्थ गरिराख्नुपर्छ अनि इम्प्रुभमेन्ट हेर्दै जाने हो कि हामीले।
अह ओके ओके ओके
because हजुरको नयाँ स्कार के नयाँ सेल्सहरू नयाँ स्किन फर्म हुनलाई नि तपाईँको 3 to 4 विक्सको टाइम दिनुपर्छ कि हामीले हो।
लाग्छ, हो हो
सो एभ्री 4-4 विक्समा हेर्दै जाने अनि गर्दै जाने हो कि।
अह
सो 15 इयर्स पुरानो स्कार छ भने तपाईँको एकदमै धेरै नै सेसन चाहिन्छ त्यस्तो।
सेसन चाहिँ धेरै नै चाहियो है।
हजुर,
कतिको महँगो छ सिओटी चाहिँ?
CO2 चाहिँ त्यस्तो खासै महँगो छैन, रिजनेबल छ।
धेरै महँगो छैन, त्यो चाहिँ जे होस् रिजनेबल नै छ अब
हामीले चाहिँ महँगो गर्नै मिल्दैन नि त यहाँ होइन। सो एकदमै रिजनेबल रेटमा गर्छौँ, बट सेसन्सहरू धेरै लाग्ने भएर क्युमुलेटिभमा चाहिँ अलिकति महँगो पर्ला हुन्छ नि टुवर्ड्स the and.
है। अह अह अनि त्यो ट्याटुहरू जस्तो अब कसैले बनाएको हुन्छ, अह
ओ, ट्याटुको कुरा गरौँ। यहाँ ट्याटुको अझ अवेरनेस आउनुपर्छ जस्तो लाग्छ मलाई, because हामी कहाँ चाहिँ पेसेन्ट्सहरू दे नेक्स्ट मन्थ बाहिर जानुपर्छ, आज ट्याटु हटाउन आउनुहुन्छ क्या लेजरले।
ए ओके।
त्यसो भए त टाइमै पुग्दैन नि, राइट? ट्याटु मिनिमम चाहिँ it really depends कति डार्क इङ्क युज गरेको छ, ट्याटु कति पुरानो, कुन चाहिँ एरियामा छ होइन, प्रोफेसनल आर्टिस्टले गरे हो कि लाइक एमेच्योरले गरेको हो, त्यो धेरै फ्याक्टर्सहरू भर पर्छ कि त्यो कसरी कति सेसन लाग्छ भनेर।
मिनिमम कति चाहिन्छ ट्याटु हटाउनलाई? अह अह म्याटर गर्छ। ओके,
तर मैले त लाइक एटलिस्ट वान इयरको टाइमै राख्नु भन्छु कि ट्याटु हटाउनलाई, यस, कम्प्लिटली गर्नलाई होइन।
ट्याटु रिमुभललाई। ओके ओके ओके।
सो 2-3 सेसन, 4 सेसनमा कम्प्लिटली जान्छ भन्नै मिल्दैन कि हामीले।
सो भने पछाडि if they really want to remove tattoo, उहाँहरूले चाहिँ वान इयरको टाइम चाहिँ लिनै पर्यो, होइन भने त्यो एक दुई सेसन गरेर म त्यो ट्याटु रिमुभ गर्छु भनेर चाहिँ भएन।
अँ हजुर, अँ यस,
Yeah, now I remember one of my crew होइन, मेरो साथीले he was grounded के, अनि किन भन्दाखेरि because of tattoo.
हजुर हजुर, why
अनि he took almost 1.5 year to remove tattoos के।
exactly, हजुर
अहिले मलाई अहिले त्यो रिलेट गरिरहेको छु कि म।
हजुर। सो बिस्तारै, because laser त हिट हो नि त होइन, लाइट एनर्जी हिट होइन।
या अँ
हामीले एकदमै हाई एनर्जी गऱ्यो भने त्यो तपाईँको स्कार भइदिन्छ स्किनमा होइन। सो we या झन् ब्याकफायर गरिदिन्छ नि त, ट्याटुकै त्यो स्कार बन्यो भने त झन् बोर भयो नि, राइट?
झन् उल्टा। अह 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 अह
सो हामीले चाहिँ नि एडिक्वेट एनर्जीमा गरिराख्नुपर्छ कि पिको लेजर गर्छौँ नि हामीले ट्याटु पिको लेजरले तपाईँको इङ्कलाई ब्लास्ट गर्ने हो कि।
अँ पिको लेजर।
सो अनि त्यो इङ्कलाई डाइजेस्ट गर्न स्किनले नै डाइजेस्ट गर्छ कि त्यसलाई
Okay okay. जस पिको चाहिँ हाम्रो उसको लागि, ट्याटुको लागि, स्पेसली फर ट्याटु।
ट्याटुको लागि। हजुर, यस।
ओके।
अनि पछि कस्तो हुन्छ भने चाहिँ लेजर त एउटै हो होइन, तर ट्याटुहरू डिफ्रेन्ट हुन्छ नि त। So every person has different sessions के फर that.
या या
सबैको एकजनाको 10 सेसनमा गयो भने अर्को पनि 10मा जान्छ भन्ने हुँदैन कि।
कसैलाई 20 पनि लाग्न सक्छ।
एक्ज्याक्टली।
All right.
अनि पछि फेरि पिको लेजरले इङ्कहरू सबै जान्छ होइन, तर इङ्कहरू गइसकेपछि पनि अलिकति स्याडो जस्तो देखिन्छ कि त्यहाँ ट्याटु गरेको जस्तो लागेको हुन्छ नि, इङ्क त देख्दैन बट then tattoo गरेको छ भनेर थाहा हुन्छ कि मार्क।
अह मार्क देख्छ।
सो त्यसको लागि पनि अझै you can do either CO2 fractional laser, त्यो texture improve गर्नलाई।
Oh my God, that's why 1.5 year चाहिँ चाहियो।
यस, माइक्रो निडलिङ, हजुर हजुर, रियली डिपेन्ड्स।
ओके, यो पनि एउटा गुड इन्फर्मेसन, जसले चाहिँ अब ट्याटु रिमुभ गर्छु अनि म विदेश जान्छु, या किनभने कतिपय even if you want to join aviation you cannot have tattoo नि त, अनि त्यसको लागि पनि त मान्छेहरूले रिमुभ गर्नलाई है।
हजुर, यस, हामीसँग धेरैजना हुन्छ Tattoo हटाउनेहरू।
Okay, this is a very good information. ल है, जो जो चाहिँ एभिएसनमा स्पेसल्ली होइन, एभिएसनमा जाने इन्ट्रेस्टेड हुनुहुन्छ र त्यो ट्याटु रिमुभ गर्न चाहनुहुन्छ भने you need almost 1.5 year, right?
हजुर, हजुर
Alright doctor, हामी एकदमै मलाई अझै धेरै कुरा त गर्नु मन थियो, अझ धेरै इन्फर्मेसन हाम्रो दर्शकहरूको लागि दिने मन थियो, तर you know that होइन, समय लगभग हाम्रो सकिसकेको छ।
हजुर।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म के भन्छु भने चाहिँ just be kind, kind to yourself, your skin, your health and everyone around you है।
Yeah अह
The more you take care of yourself, तपाईँको स्किनमा आफै ग्लो आउँछ होइन।
अह
स्ट्रेस धेरै नलिनु है।
अह
तपाईँलाई केही प्रब्लम हुन्छ भने just visit your nearest dermatologist होइन, we are there to help.
Alright. Yeah, thank you so much. Alright, आज हामीले कुराकानी गऱ्यौँ सिनियर कन्सल्टेन्ट तथा डर्माटोलोजिस्ट हुनुहुन्छ डाक्टर आमी प्रधानज्यूसँग। पक्कै पनि आजको यो कुराकानी यहाँहरूको लागि एकदमै फ्रुटफुल भयो होला भन्ने हामीले विश्वास राखेका छौँ। नेक्स्ट एपिसोडमा यदि यहाँको आजको यो कुराकानी र यो एपिसोडले तपाईँहरूको लाइफमा कतिको चेन्जेस ल्याएछ, कतिको इन्फर्मेसन मिलेको छ, त्यो पनि प्लिज तपाईँले हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न नबिर्सिनु होला। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, डाक्टर आमी प्रधान लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.